उही मिले मतमा झ्वाम पार्नेहरूलाई चाहिँ नियुक्ति गरिसकेपछि जलविद्युत प्राधिकरणले नाफा ल्याउँछ?
अनि
नाफा होइन, घाटा, घाटामा लगिसक्यो यिनीहरूले।
यिनीहरूले
यो सब किन गरिरहेको थियो भने नि, अब यतातिर जब कि लोड सेडिङ गरिसकेपछि त जेनेरेटर किन्नुपर्छ, डिजेल पेट्रोल किन्नुपर्ने हुन्छ, तपाईँको त्यहाँ ग्यास चुल्हा इत्यादि हरेक कुरा किन्नुपर्ने हुन्छ र त्यसको भाउ पनि यति धेरै बढाइदिन्छन्। अब यिनीहरूले कमिसन खानको लागि यो सब गरिरहेका छन्, कमिसन खानको लागि। किन त भन्दाखेरि अब हामी यता लोड सेडिङ गरिदिन्छौँ, तपाईँहरूको व्यापारहरू अगाडि बढाउनुहोस्, तपाईँहरूले बेच्नुहोस् अनि त्यहाँबाट आएको कमिसन हामीलाई दिनुहोस् भनेर तुरुन्तै प्रधानमन्त्री केपी ओलीज्यू अब कुलमान घिसिङज्यूलाई ऊर्जा मन्त्री बनाउनुपर्छ।
खबरदार
यी दीपक खड्का जो घोडे दीपक खड्कालाई तुरुन्तै अहिले यो पदबाट बर्खास्त गरेर देव शाक्यज्यू तपाईँले म के गर्नु, पैसा छैन कि त ऋण दिन पर्यो, ऋण नखोज्नुहोस्, ऋणमाथि ऋण, कति ऋण चाहिँ बोकाउनुहुन्छ हामीलाई, ऋण नखोज्नुहोस्।
हितन
बरु तपाईँले के गर्नु भने सबैभन्दा सजिलो आइडिया, तपाईँलाई म एउटा आइडिया दिन्छु, तपाईँ ऋण नखोज्नुहोस्, यो यस्तो खालको चाहिँ चङ्गोलमा तपाईँ नफस्नुहोस्, बरु तपाईँ यसो कार्यकारी निर्देशकको यो पदबाट तपाईँ राजीनामा लिएर तुरुन्तै राजीनामा लिएर आफ्नो घरमा आराम गर्नुहोस्, तपाईँले सक्नुहुँदैन। दर्शकबिन नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ। तपाईँ हामीले देखिरहेका छौँ अहिले नेपालमा उज्यालो नेपाललाई अँध्यारोतिर धकेलिसकेका छन् केही नेता भनाउँदाहरूले। हो दर्शकबिन, यी भ्रष्ट नेताहरूले साँच्चै नै हिजो आदरणीय कुलमान घिसिङज्यू जलविद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुँदाखेरि घाटामा गएको जलविद्युत प्राधिकरणलाई नाफै नाफामा लगेर यहाँसम्म ल्याउनु भएको थियो। उहाँको कार्यकाल नसिद्धिकन यी भ्रष्ट केही नेताहरू जो विशेष गरेर त प्रधानमन्त्री केपी ओली र त्यस्तै गरेर ऊर्जा मन्त्री दीपक खड्का, यिनीहरूको मिले मतोमा कुलमान घिसिङज्यूलाई बर्खास्त गरियो। अनि उनीहरूको आफ्नो आफन्त साला माला के के हो के केलाई ल्याएर नवनियुक्त गरियो। जलविद्युत प्राधिकरणका नवनियुक्त जो हितेन्द्र देव शाक्य अहिले यसरी छटपटाइरहेका छन्, मसँग पैसा छैन, हामीसँग जलविद्युत प्राधिकरणमा पैसा छैन, अब के गर्ने, कि त ऋण दिन पर्यो, अब के गर्ने भन्दै यसरी भनिरहेका छन्। जनताको अगाडि उनलाई उत्तर दिने कुनै शब्दहरू पनि भेटिरहेका रहेनछन्। हेर्नुहोस् त कति फरक, कति फरक। हिजो कुलमान घिसिङज्यू हुँदाखेरि घाटा होइन नाफामा गएको जलविद्युत प्राधिकरण एक महिना नबित्दै अहिले 5 अर्ब 26 करोड घाटामा गइसकेको बताउँछन् नवनियुक्ति जो हितेन्द्र देव शाक्य। अनि कति फरक छ यहाँनिर। यसको सबैभन्दा ठुलो डिजाइनर भनेको नै यी केही भ्रष्टहरू जो गफाडी प्रधानमन्त्री केपी ओली र घोडे ऊर्जा मन्त्री दीपक खड्का, यिनीहरूको षड्यन्त्र, यिनीहरूको मिलेमतोमा आज राम्रो मान्छेलाई बर्खास्त गरेर यस्तै केही नजानेका उही मिलेमतोमा झ्वाम पार्नेहरूलाई चाहिँ नियुक्ति गरिसकेपछि अनि जलविद्युत प्राधिकरणले नाफा ल्याउँछ? नाफा होइन, घाटा, घाटामा लगिसक्यो यिनीहरूले, घाटामा लगिसक्यो। थाहा छ तपाईँहरूलाई दर्शकबिनहरू? पक्कै पनि थाहा छ। यिनीहरूले यो सब किन गरिरहेको थियो भने नि, अब यतातिर जब कि लोड सेडिङ गरिसकेपछि त जेनेरेटर किन्नुपर्छ, डिजेल पेट्रोल किन्नुपर्ने हुन्छ, तपाईँको त्यहाँ ग्यास चुल्हा इत्यादि हरेक कुरा किन्नुपर्ने हुन्छ र त्यसको भाउ पनि यति धेरै बढाइदिन्छन्। अब यिनीहरूले कमिसन खानको लागि यो सब गरिरहेका छन्, कमिसन खानको लागि। किन त भन्दाखेरि अब हामी यता लोड सेडिङ गरिदिन्छौँ, तपाईँहरूको व्यापारहरू अगाडि बढाउनुहोस्, तपाईँहरूले बेच्नुहोस् अनि त्यहाँबाट आएको कमिसन हामीलाई दिनुहोस् भनेर यी भ्रष्टीहरूले, यी खोरहरूले यतिसम्म गरिरहेका छन्। राम्रो मान्छेहरूलाई काम गर्न दिएको छैनन्, राम्रो काम गर्ने मान्छेहरूलाई बर्खास्त गरिएका छन्, बोल्न दिँदैनन्, कि त जेलतिर थुनिन्छन्। अनि यिनीहरूले गर्न खोजेको चाहिँ के, कतिसम्म लुट्न खोजेका, कतिसम्म खान खोजेका, यिनीहरूलाई कतिले नपुगेको। त्यसैले गर्दाखेरि अब मेरो अनुरोध के छ भने नि, अब जति यहाँनिर अहिले लोड सेडिङ भइरहेको छ र सुरुवात पनि भइसकेको छ, लोड सेडिङ सुरुवात पनि भइसकेको छ, अहिले कतिपय समयमा बिजुली बत्ती नै पाइँदैन। अनि अब चाहिँ यी नेता मन्त्रीहरूको जुन जुन यो विषयमा संलग्नता छन्, यिनीहरूको घर घरको बिजुली बत्ती चाहिँ कटौती गरेर जनताको घर घरमा अब जडान गर्न जरुरी छ। यो चाहिँ हरेक हामी नागरिकले आवाज उठाउन जरुरी छ। अनि यस्ता खालका भ्रष्ट नेताहरूले गर्दाखेरि आज देश उज्यालोबाट अन्धकारमा धकेलिरहेका छन्। हेर्नुहोस् त कति विडम्बना, कस्तो दुःख लाग्दो कुरा। आज झन् त्यो सुधारिँदै जानुपर्ने ठाउँमा झन् साह्रो बिगार्दै, झन् साह्रो डुबाउँदै लगिरहेका छन्। खबरदार, खबरदार केपी ओलीज्यू, तुरुन्तै तुरुन्तको तुरुन्तै अब कुलमान घिसिङज्यूलाई ऊर्जा मन्त्री बनाउनुपर्छ। यी दीपक खड्का जो घोडे दीपक खड्कालाई तुरुन्तै अहिले यो पदबाट बर्खास्त गरेर कुलमान घिसिङज्यूलाई ऊर्जा मन्त्री बनाउन जरुरी छ। र हितेन्द्र देव शाक्यज्यू, तपाईँले म के गर्नु, पैसा छैन।
कि त ऋण दिन पर्यो। ऋण नखोज्नुहोस्, ऋणमाथि ऋण, कति ऋण चाहिँ बोकाउनुहुन्छ हामीलाई, ऋण नखोज्नुहोस्। बरु तपाईँले के गर्नु भने सबैभन्दा सजिलो आइडिया, तपाईँलाई म एउटा आइडिया दिन्छु, तपाईँ ऋण नखोज्नुहोस्। यो यस्तो खालको चाहिँ चङ्गोलमा तपाईँ नफस्नुहोस्, बरु तपाईँ यसो गर्नुहोस्, तपाईँको जुन यो पद छ नि, तपाईँले अहिले जुन नियुक्ति हुनुहुन्छ नि, कार्यकारी निर्देशकको यो पदबाट तपाईँ राजीनामा लिएर, तुरुन्तै राजीनामा लिएर आफ्नो घरमा आराम गर्नुहोस्। तपाईँले सक्नुहुँदैन यो काम, तपाईँले सक्नुहुँदैन, तपाईँमा त्यो क्षमता छैन। किनभने एकै महिना नपुग्दै यति धेरै घाटा बेहोर्नुपर्छ जलविद्युत प्राधिकरणले भने वर्षा दिनमा कति घाटा होला त? त्यो घाटा कसले बेहोर्ने त? त्यो घाटा कुनै सरकारले बेहोर्दैन, सब हामी जनताले बेहोर्नु परेको छ। ऋणमाथि ऋण कति बोकाउँछौ हामीलाई? हाँ, कमिसन खानैको लागि तिमीहरूले यो सब षड्यन्त्र गरेको थियौ होइन त? कमिसन खाँदैछौ नि, कमिसन त खाँदैछौ नि। अब नाटक नगर, बरु सक्छौ भने यदि दया लाग्छ हाम्रो देश नेपाललाई राम्रो बनाउनु पर्छ भन्ने, यदि आमा नेपाल आमाको छातीमा हात राखेर त्यो काम गर्न सक्छौ भने बरु कि त राम्रो काम गरिदिनु, होइन भनेदेखि सबैभन्दा सजिलो त्यत्रो यो चङ्गोलमा फस्नुभन्दा पनि सजिलो चाहिँ राजीनामा दिनुहोस्, आफ्नो घरमा आराम गर्नुहोस्। बरु कुलमान घिसिङज्यूले सबै कुरा यो सम्हाल्न सक्नुहुन्छ, उहाँले त्यो सबै कुरा गर्न सक्नुहुन्छ, तपाईँहरूले सक्नुहुँदैन। तपाईँहरूलाई थाहा थियो, हिजो तपाईँहरूको जब नियुक्ति हुँदाखेरि नै थाहा थियो, जब यी घोडे दीपक खड्का र प्रधानमन्त्री केपी ओलीज्यूले जुन खालको षड्यन्त्र रचिरहेका थिए त्यति बेला पनि थाहा थियो, त्यति बेला पनि हामीले भनेका थियौँ यी सबै सेटिङमा यिनीहरू कमिसनको लागि काम गरिरहेका छन्। राम्रो मान्छेलाई आज बर्खास्त गरेर एउटा थोरै समय ठेक्न नसक्ने कार्यकारी निर्देशकलाई नियुक्ति गरिसकेपछि देशको हालत के होला त? यो देशले यस्तै नेताहरू, यस्तै जनप्रतिनिधिहरू चाहेको हो र? जनताले यस्तै जनप्रतिनिधिहरू खोजेको हो र? होइन, होइन, कदापि होइन। हामीलाई त देश र जनताको हितमा निस्वार्थ रूपमा काम गर्ने जनप्रतिनिधिहरू चाहिएको हो, तपाईँहरू जस्ता होइन। तपाईँहरू भनिसकेको छु, यो देशमा सबैभन्दा ठुलो घातक भनेकै प्रधानमन्त्री केपी ओलीजी हो। हुन त एमालेका दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, आदरणीय ज्यूहरू, तपाईँहरू चित्त नदुखाउनुहोला। यो देशमा नि जबसम्म केपी ओली रहनुहुन्छ तबसम्म यो देशमा यस्तै नै हुनेछ, यो लेखेर राख्नुहोस्, चित्त नदुखाउनुहोला। भएको कुरा सत्य तितो हुन्छ। दर्शकबिन, साँच्चै भन्दाखेरि म एकदम आक्रोशित बनेको छु। यस्तो खालको घृणित काम गरिरहेका छन्, यस्तो विडम्बना के हाम्रो देशमा राम्रो काम गर्ने मान्छेलाई गर्न दिँदैन, अनि यस्तै खालका सबै घुसखोरी कमिसनखोरीहरूलाई नियुक्त गर्छन्, अनि देश कङ्गालतिर अगाडि बढाउँछन्, उज्यालो नेपाल अँध्यारोतिर धकेल्छन्, अनि बेरोजगारको सिर्जना सुरु गर्छन्। हो, त्यसैले गर्दाखेरि तपाईँहरू बेलैमा सुध्रिनुहोला र तपाईँहरू जो जो हुनुहुन्छ तपाईँहरूले आफ्नो पद अब आजै यति बेलै राजीनामा दिएर आफ्नो आफ्नो घरमा जानुहोस्। दर्शकबिन, यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।